दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
बर्दिया राष्ट्रिय निकुञ्ज वन्यजन्तु तथा वनस्पति र जैविक विविधता र तिनको समग्र पारिस्थितिकीय प्रणालीलाई संरक्षण, व्यवस्थापन, सदुपयोग गर्ने उद्देश्यले विक्रम सम्वत 2037 सालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको स्थापना भएको हो। यस विभाग अन्तर्गत 12 राष्ट्रिय निकुञ्ज, 1 वन्यजन्तु आरक्ष, 1 शिकार आरक्ष, 6 संरक्षण क्षेत्र तथा 13 मध्यवर्ती क्षेत्रहरू रहेका छन्। यी मध्ये बर्दिया राष्ट्रिय निकुञ्ज एक हो। 2032 सालमा शाही कर्णाली शिकार आरक्षणको रूपमा स्थापना भएको यो निकुञ्ज 2041 सालमा शाही बर्दिया वन्यजन्तु आरक्षकको रूपमा रहेको थियो। 2045 मङ्सिर 20 गते बबई पूर्वको क्षेत्रलाई समेत समेटेर बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा घोषणा गरिएको हो। बर्दिया जिल्लाको कर्णाली र बबई नदीका केही भाग समेटेर यो निकुञ्ज तराईका राष्ट्रिय निकुञ्जहरूमध्ये सबैभन्दा ठूलो बन्न पुगेको छ। यस निकुञ्जको मध्यवर्ती क्षेत्र विक्रम सम्वत 2053मा घोषणा भएको हो। सुरुमा 327 वर्ग किलोमिटर क्षेत्रफल समेटेर घोषणा गरिएको मध्यवर्ती क्षेत्र विक्रम सम्वत 2067 सालमा बर्दिया राष्ट्रिय निकुञ्जको उत्तरतर्फको 180 वर्ग किलोमिटर थप गरी जम्मा 507 वर्ग किलोमिटरमा मध्यवर्ती क्षेत्र कायम गरिएको छ। तराई तथा चुरे क्षेत्रमा रहेको यस राष्ट्रिय निकुञ्ज स्थापनाको प्रमुख उद्देश्य बाघ तथा यसको शिकार संरक्षण भए पनि गैंडा, घडियाल, गोही, डल्फिन जस्ता अन्य अत्यन्तै लोपोन्मुख वन्यजन्तु एवं जलजन्तुको संरक्षण गर्नु पनि हो। बर्दिया राष्ट्रिय निकुञ्जमा पृथक 3 किसिमको हावापानी हुने गर्दछ। आश्विनदेखि फागुनसम्म मौसम सुक्खा हुन्छ। यो समयमा दिनहरू न्याना हुन्छन् भने रात ठण्डा रहने गर्दछन्। वैशाखदेखि असार महिनासम्म गर्मी मौसम हुन्छ। यति बेला यहाँको तापक्रम बढेर 45 डिग्री सेन्टिग्रेडसम्म पुग्ने गर्दछ। त्यसपछिका महिनामा भारी वर्षातको मौसम हुन्छ र यहाँको माटो एकदमै कोमल भएको हुँदा वर्षातमा धेरै हिलो हुने गर्दछ। निकुञ्जका गतिविधि तथा यसबाट आसपासका बस्ती क्षेत्रमा के कस्तो प्रभाव परेको छ, निकुञ्जका भावी योजना के के छन् भन्ने बारेमा जानकारी दिँदै सहायक संरक्षण अधिकृत अशोक भण्डारी भन्नुहुन्छ।
बर्दिया राष्ट्रिय निकुञ्ज मूलत बाघ संरक्षणको हिसाबले टाइगर कन्जर्भेसन ल्यान्डस्केपको रूपमा जिटिएफले पनि यसलाई फाइन्ड आउट गरेको छ र यो एकदमै दुर्लभ वन्यजन्तुहरू एकसिङ्गे गैँडा, हात्तीहरू, त्यसपछि गएर रोयल बङ्गाल टाइगर, यिनीहरूको संरक्षणको लागि यो फेमस छ र यिनीहरूको बढी वाइल्डरनेसमा वन्यजन्तुहरू भएको ठाउँ भनेको बर्दिया राष्ट्रिय निकुञ्जलाई चिनिन्छ। र विशेष गरी बर्दिया राष्ट्रिय निकुञ्ज गैँडा र बाघको दोस्रो ठुलो पपुलेसन भएको र संरक्षित क्षेत्र पनि हो। र यहाँ चाहिँ सफलतापूर्वक गैँडा र बाघको स्थानान्तरण गरिएको, स्वाम्प डियरको स्थानान्तरण गरिएको, त्यसै गरी घडियाल गोहीको पनि ट्रान्सलोकेसन गरिएको क्षेत्र हो। र यो क्रिटिकली इन्डेन्जर्ड स्पेसिस जस्तै डल्फिन, गोही र अरू साना स्मल म्यामल्सहरूको पनि राम्रो वासस्थान भएको क्षेत्र हो।
निकुञ्ज क्षेत्रको उत्तरतर्फ चुरेमा सल्लाको जङ्गल रहेको छ। तराईको धेरैजसो भाग सालको जङ्गलले ढाकेको छ।
साल जंगलको बीचबीचमा घाँसे मैदान रहेका छन्। यस निकुञ्जमा पाटे बाघ, एकसिंगे गैंडा, चितुवा, घोड गधा, जरायो, चित्तल, लगुना, बारसिंगा र जंगली हात्ती लगायत 56 प्रजातिका स्तनधारी वन्यजन्तु पाइन्छन्। जलचरहरूमा घडियाल गोही, मगर गोही, सोस र विभिन्न किसिमका माछा पाइन्छन्। पछिल्लो गणना अनुसार यस निकुञ्जमा 29 एकसिंगे गैंडा रहेका छन्। पछिल्लो समय विक्रम सम्वत 2072 साल माघ महिनामा 5 र 2073 साल चैत महिनामा 3वटा गैंडा चितवन राष्ट्रिय निकुञ्जबाट यस निकुञ्जमा स्थानान्तरण गरिएका थिए। नेपालको प्राकृतिक स्रोत तथा जैविक विविधताको संरक्षणमा योगदान दिँदै पर्यटनको माध्यमबाट स्थानीय समुदायको जीविकोपार्जनमा सहयोग पुर्याउँदै आर्थिक समृद्धिमा टेवा पुर्याउने उद्देश्य बोकेर स्थापना गरिएको यो निकुञ्जले आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गरिरहेको छ। विश्वमै दुर्लभ मानिएको पाटे बाघ, एकसिंगे गैंडा लगायतका वन्यजन्तु यस निकुञ्जका मुख्य आकर्षण हुन्। यहाँको घाँसे मैदानमा पाइने घाँसका पिपिरा टिप्दै बुर्कुसी मारिरहेका मृग प्रजातिका जरायो, चित्तल, बारसिंगा आदिको बथानले मानव मनलाई आह्लादित पार्दछ। प्रकृति मानवको मात्र होइन, हजारौं हजार जीवजन्तुको साझा वासस्थल पनि हो। यो सत्यलाई पनि निकुञ्जले बोध गराएको छ। घडियाल गोही, मगर गोही, सोस जस्ता जलचरहरू संरक्षित यो निकुञ्जले मानिसलाई स्थल संसारका अतिरिक्त जल संसारको आनन्द पनि दिने गरेको पाइन्छ। यही आनन्द लिनका लागि र निकुञ्ज र यहाँ पाइने जीवजन्तुका विषयमा अध्ययन र अनुसन्धान गर्नका लागि यो निकुञ्ज खुला किताब बनेको छ। यस निकुञ्जमा मगर गोही तथा घडियाल गोहीको वंश वृद्धिका लागि गोही प्रजनन केन्द्रको स्थापना गरिएको छ। घाइते एवं रोगी वन्यजन्तुको उपचारका लागि पनि पशु चिकित्सक सहितको उपचार केन्द्र स्थापना गरिएको छ। निकुञ्ज क्षेत्रभित्र थुप्रै नदीहरू भए पनि पानीको आवश्यकता पूर्ति हुन सकेको छैन। तसर्थ पानीको व्यवस्थापनमा निकुञ्ज क्रियाशील रहेको देखिन्छ। पारिस्थितिकीय प्रणालीमा ह्रास आउन नदिने कार्यमा क्रियाशील यो निकुञ्ज बाघको संख्या वृद्धिका लागि पनि क्रियाशील रहेको पाइन्छ। यस कार्यका लागि वासस्थानको संरक्षण तथा आहारा जीवको संरक्षणमा उत्तिकै लागि परेको छ। वन्यजन्तु संरक्षणका लागि आवश्यक मानिने वासस्थान, चरण क्षेत्र, ओहोर दोहोर क्षेत्र, पानी लगायत औषधोपचार आदि कुरामा निकुञ्ज सचेत रहेको पाइन्छ। निकुञ्जको विकासमा स्थानीय जनताको महत्त्वपूर्ण भूमिका रहने भएकाले प्रभावित क्षेत्रका कृषकलाई वन्यजन्तुले असर नपार्ने वैकल्पिक खेतीमा जागरुक गराउन पर्छ भन्दै मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति राष्ट्रिय सञ्जालका अध्यक्ष पुष्कर बहादुर सिंह भन्नुहुन्छ।
बर्दिया राष्ट्रिय निकुञ्जको पर्यटन विकासले एउटा सकारात्मक सोच ल्याएको छ भने राज्यका तर्फबाट पनि सहयोगी साझेदार संस्थाहरूको सङ्ख्या उल्लेखनीय उपलब्धि छ, उपस्थिति छ र त्यहाँको स्थानीय जनताहरूले बर्दिया राष्ट्रिय निकुञ्जको संरक्षणका लागि जतिको योगदान अन्य राष्ट्रिय निकुञ्जको हकमा छ त्योभन्दा बढी चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जको हकमा चाहिँ स्थानीय उपभोक्ताहरूले, स्थानीय जनताहरूले सहयोग पुर्याएका छन्।
निकुञ्जको विकासमा समस्या बन्दै आएको मानिस वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि आरसीसी वाल, विद्युतीय तार, ट्रेन्च आदिको निर्माण कार्य भइरहेको छ। यसबाट द्वन्द्व न्यूनीकरणमा सहयोग मिल्ने कुरामा स्थानीयवासी ढुक्क देखिन्छन्।
जतिको हामीले दुःख पाछौँ नि त्यतिको रमाइलो पनि छ हामीलाई यहाँ।
जनावर र हामीहरू बराबर, हाम्रो सम्बन्ध बराबर छ, ठिकै छ, राम्रो लाग्छ। हरियो जङ्गल छ नजिक, घर नजिकै, हामी त खुसी नै छौँ। तर हात्तीको लागि हामीले बँदेलको लागि यो पर्खाल लगाउँदैछौँ। यसबाट केही संरक्षण भयो भने चाहिँ जनावरभित्रका जनावर भित्रै हेर्न पाइन्छ र उता जान क्षति गर्न पाउन्नन्, त्यही छ।
अहिलेसम्म बहुत दुःख दिएको छ। अहिले अब यो पर्खाल पराउनु चाहिँ अहिलेसम्म हात्ती पनि छिरेको छैन, बँदेल जनावरहरू गएको छैन।
दुःख त अब भनेर साध्य भएन, जहाँसम्म नै उसले लाग्दै पुग्दो। अब हात्ती भन्नु अनि बनेल, त्यस्तै बाघ, अब जति सुक्दै यिनीहरूले हामीलाई त लाग्दो पुग्दो उसले सकेसम्म त क्षति गरेकै छ।
यसका अतिरिक्त स्थानीय मानिसहरूलाई स्वरोजगारका निम्ति विभिन्न प्रकारका तालिम दिने, व्यवसाय गर्नका लागि अनुदान उपलब्ध गराउने जस्ता काम पनि भएका छन्। निकुञ्जमा आरसीसी वाल बनेपछि द्वन्द्व न्यूनीकरण हुने कुरामा आफूहरू ढुक्क रहेको भन्दै स्थानीय प्रसन्नता व्यक्त गर्दछन्।
लगाएको खेती खान पाइएको छैन, राति खेती लगाएकोलाई सुत्न पाइएको छैन, घरमा भित्र राखेको अनाज पनि हामीले खान पाएको छैनौँ।
जस्तै अहिले अब यो वाल लागिरहेछ होइन, वालले गर्दा अब यो बाघ त रोकिन्न, अरू चाहिँ यो हात्ती भयो, बँदेल चाहिँ त रोकिन्छ होइन। त्योबाट भयो भने लगभग 70% क्षति न्यून हुन्छ यसले गर्दा।
निकुञ्ज सुरक्षामा परिचालित नेपाली सेनाका साथै स्थानीय बासिन्दाको समेत सहयोग लिएर मध्यवर्ती क्षेत्र मार्फत संरक्षणको प्रयास गरिएको छ। चोरी सिकारी न्यूनीकरणमा स्थानीयवासीले सहयोग गरिरहेको जानकारी गराउँदै महानिर्देशक मनबहादुर खड्का भन्नुहुन्छ।
गत वर्ष हामीले अब भनौँ न गैँडाको शिकारको शून्य भएको छ होइन, त्यस्तै बाघको शिकारको पनि लगभग शून्य नभए पनि धेरै कम भएको छ। र हाम्रो यसमा चाहिँ परिचालन हुनेमा हाम्रो आफ्नो पार्कको कर्मचारी त छँदैछन्, नेपाली सेनाले आफ्नो एउटा स्केड्युल बनाएर पुरा विभिन्न टेक्नोलोजी हामीले आधुनिक प्रकारका टेक्नोलोजी अपनाएर चाहिँ यसको गस्ती पनि गरिरहेका छौँ। र स्थानीय समुदाय पनि उत्तिकै सतर्क हुनुहुन्छ उहाँहरू। खास गरेर चाहिँ एन्टी पोचिङ युनिट भन्छ, समुदायमा आधारित चोरी शिकार इकाइहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ उहाँहरू चाहिँ एक्टिभ भएर हेर्नुहुन्छ भने चोरी सिकारीको चाहिँ वास्तवमा समस्याहरू चाहिँ न्यूनीकरण हुँदै गएको छ।
यस निकुञ्जमा हालसम्म रैथाने र बसाइसरी आउने 438 प्रजातिका पक्षीहरूको अभिलेख गरिएको छ। पर्यटनको प्रचुर सम्भावना रहेकाले यहाँ वर्षेनी पर्यटकको संख्या पनि बढिरहेको छ। वन्यजन्तुका लागि उपयुक्त वासस्थान एवं पारिस्थितिकीय विविधता, प्रजाति विविधता, अनुवांशिक विविधताको दृष्टिकोणबाट निकै धनी यस निकुञ्जले नेपालमा बाघको दोस्रो ठूलो संख्या संरक्षण गर्न सफल भएको छ। बाघ तथा अन्य जीवजन्तु संरक्षणमा निकुञ्जले के कस्ता प्रयास गरिरहेको छ त भन्ने सन्दर्भमा सहायक संरक्षण अधिकृत अशोक भण्डारी भन्नुहुन्छ।
वन्यजन्तुहरूको संरक्षणका कुराहरूमा केही प्रोग्रामहरू बनाएर यसको संरक्षणलाई दिगो बनाउन खोजिरहेका छौँ। हाम्रो मूलतः प्रजाति संरक्षण हाम्रो प्रमुख अब्जेक्टिभ पनि हो। यहाँको इकोसिस्टमको संरक्षण गर्ने, इकोसिस्टमलाई लस हुन नदिने र यहाँ भएका प्रजातिहरूलाई संरक्षण र यिनीहरूको सङ्ख्यामा वृद्धि गर्ने हो। र यसले गर्दाखेरि हामीले बाघको संरक्षणलाई प्राइम संरक्षणको रूपमा लिइरहेका छौँ भने त्यसले गर्दाखेरि बाघका आठजना प्रजातिहरूको सङ्ख्याहरू बढाउने, बाघको सङ्ख्याहरू बढाउने कुराहरू पनि गरिरहेका छौँ। र यो संरक्षित क्षेत्र जङ्गली हात्ती पाइने सबैभन्दा बढी जङ्गली हात्ती पाइने संरक्षित क्षेत्र पनि हो। हामीले यसरी पनि यसको व्यवस्थापन गरिरहेका छौँ। र प्रजाति मात्र संरक्षण गरेर भएन, प्रजातिहरूको वासस्थानको संरक्षण, विशेष गरी घाँसे मैदानहरू, पानी पोखरीहरू, ताल तलैयाहरूको, त्यसै गरी इन्भेजिभ स्पेसिसहरू, अनवान्टेड स्पेसिसहरूको म्यानेजमेन्ट, व्यवस्थापन, नियन्त्रण गर्ने कामहरू पनि गरिरहेका छौँ।
यहाँ धार्मिक पर्यटनको पनि सम्भावना रहेको छ। प्रसिद्ध ठाकुरद्वारा मन्दिर लगायतका धार्मिक क्षेत्र पनि निकुञ्ज नजिकै रहेका छन्। निकुञ्जभित्र र आसपासमा रहेका धार्मिक क्षेत्र र ऐतिहासिक महत्त्वका स्थानहरूको संरक्षणमा पनि निकुञ्जले उचित ध्यान दिँदै आएको पाइन्छ। निकुञ्ज नजिकका स्थानीयले होटल पसल चलाएर आर्थिक लाभ लिइरहेका छन्।
निकुञ्जमा पालिएका हात्तीको आधुनिक विधिले हेरचाह गरिएको छ। साथै यिनै हात्तीको सहयोगले पर्यटक घुमाउने तथा वन्यजन्तुको उद्धार पनि गर्ने गरिएको छ। पूर्व पश्चिम राजमार्गसँगै रहेकाले यस निकुञ्जको पर्यटकीय महत्त्व अझ बढी छ। यहाँको वनले यात्रालाई रमणीय र सुरक्षित पनि बनाएको छ। यस निकुञ्जभन्दा तल तराईको खेतीयोग्य भूमि रहेकाले भावरमा वन बचाउन सकियो भने तराईको भूमि पनि सुरक्षित रहन्छ। राष्ट्रिय गौरवका रूपमा चर्चित राष्ट्रपति चुरे तराई मधेस कार्यक्रमलाई सकारात्मक प्रभाव पारेको यो निकुञ्जले नदीजन्य पदार्थको दोहन भने बन्द गर्नु वाञ्छनीय देखिन्छ। यसो गर्दा नियमित वर्षा भई वातावरण जीवन अनुकूल भइरहन्छ। निकुञ्जले मध्यवर्ती क्षेत्रका बासिन्दाको जीवनस्तर उठाउने विभिन्न आर्थिक कार्यक्रम सञ्चालन गरेको छ। स्थानीय कला संस्कृति संरक्षण गरी सांस्कृतिक पर्यटन प्रवर्धनमा पनि सहयोग पुर्याइएको पाइन्छ। निकुञ्ज स्थापना भएपछि आफूहरूले विविध क्षेत्रमा लाभ प्राप्त गरेको सरोकारवालाहरू बताउँछन्। खेतीपाती, हावापानी, जलमूल, सामाजिक जागरण तथा आर्थिक उत्थानमा पनि आफूहरूले निकुञ्जबाट प्रशस्त अवसर प्राप्त गरेको स्थानीय भनाइ छ। निकुञ्जमा दिन प्रतिदिन वन्यजन्तु बढ्दै गरेको वर्तमान अवस्थामा निकुञ्जले चर्चेको क्षेत्रफल पर्याप्त नहोला कि भन्दा विभागका महानिर्देशक खड्का भन्नुहुन्छ।
वास्तवमा पहिला हामीसँग चाहिँ लोपन्मुख वन्यजन्तुहरू, खास गरेर एकदम लोप हुन लागिसकेका, खास गरेर बाघ, गैँडा, यी जात अर्नाहरू, यिनीहरूको सङ्ख्या एकदम न्यून थियो र नेपाल सरकारको फोकस पनि के थियो भनेपछि विश्वबाट भनौँ न पर्यटकहरू यही लोप हुन लागेका वन्यजन्तुहरू नेपालमा पाइन्छ भनेर हेर्न पनि आउने गर्थे। भनेपछि अहिले हाम्रो व्यवस्थापनको राम्रो सुधार भएको हुनाले यसको सङ्ख्या, बाघको सङ्ख्या, गैँडाको सङ्ख्या, अर्नाको सङ्ख्या होइन, यो इभन हात्तीको, जङ्गली हात्तीको सङ्ख्या बढ्दै गएको छ। अब यहाँले जुन भन्नुभयो निकुञ्जको क्षेत्र कम भएर हो कि हो, वास्तवमा अब चाहिँ निकुञ्जको क्षेत्रमा एउटा निकुञ्जले बाघलाई कति धान्न सक्छ, एउटा निकुञ्जले गैँडा कतिसम्म धान्न सक्छ, यसलाई चाहिँ एउटा टेक्निकल भाषामा केयरिङ क्यापासिटी भन्छ। त्यो केयरिङ क्यापासिटी त्यो राष्ट्रिय निकुञ्जको कुनै प्रजातिको कति हो त भन्ने किसिमको हामी अब अध्ययन कार्य सुरु गरिरहेका छौँ। अब चितवनमै ल्याउनुहुन्छ अथवा बर्दियामा ल्याउनुहुन्छ, बर्दियामा बाघ कतिसम्म अटाउने त, अब पुरा बढाउँदै जाने, यसलाई जन्माउँदै जाने, बाघ त अब राम्रो वातावरण दिइसकेपछि जनसङ्ख्या बढ्छ होइन, यसको वासस्थान राम्रो भयो, प्रशस्त मात्रामा आहारा भयो यसको भनेपछि बढ्छ, त कतिसम्म बढाउने त फेरि? अब बढ्दा बढ्दै सङ्ख्या क्षेत्र कम हुन्छ, सङ्ख्या बढेपछि त्यो बाहिर निस्किने भयो। त्यसैले कतिमा नियन्त्रण गर्ने त, अब यी मेन मेन खास गरेर चाहिँ मांसाहारी प्रजातिलाई चाहिँ कतिसम्म नियन्त्रण गर्ने भन्ने हामीले एकदम ध्यान आकर्षण भएको छ। निकट भविष्यमा हामीले यसको अध्ययन सुरु गर्नेवाला छौँ। अब।
वन सम्पदा सबैको साझा धन हो। यसैबाट देशको विकास र एकता सम्भव हुन्छ। वन, वन्यजन्तु, वनस्पति धनको मात्र होइन, मनको पनि एकत्वको लागि प्रेरणा दिने प्रकृतिको मन्दिर हो। त्यसैले सरकारले स्थानीय जनता र अन्य सरोकारवालासँग हातेमालो गरी देखिएका चुनौतीहरूलाई पन्छाउँदै अगाडि बढे निकुञ्ज सुनको अन्डा पार्ने पक्षी बन्न सक्छ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता यस्तै विविध सामग्री लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।